विगत 5 महिनादेखि नेपाली राजनीतिमा निष्क्रिय जस्तै बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले अब भने पार्टीमा सक्रिय हुने तयारी थालेका छन्। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परे पश्चात उनी राजनीतिमा निष्क्रिय जस्तै बनेका थिए। लामिछानेमाथि सहकारी ठगी प्रकरणमा 5 जिल्लामा उजुरी परे पनि 4 जिल्लामा भने मुद्दा चलिसकेको छ। अझै पर्सामा भने मुद्दा दर्ता हुन सकेको छैन। मुद्दा दायर भएका चारवटै अदालतले धरौटीमा छोडेपछि लामिछाने पार्टीमा फर्कने बाटो खुलेको हो। मुद्दा चल्दा चल्दैको अवस्थामा पनि पार्टी सम्हाल्न उनलाई कानुनी र राजनीतिक रूपमा समस्या थिएन। यद्यपि जिल्ला अदालतहरूको फैसला विरुद्ध पुनरावेदन गर्ने चटारो र पर्सामा मुद्दा दर्ता हुने प्रतीक्षामा उनले पार्टी नेतृत्व सम्हाल्न हतारो गरेका थिएनन्। उनले पहिलो चरणमा सबै जिल्ला अदालतको तारिख बुझेका छन्। रविले कास्की, बुटवल र काठमाडौँका जिल्ला अदालतले गरेका धरौटी आदेश विरुद्ध पुनरावेदन समेत गरिसकेका छन्। अब चितवन जिल्ला अदालतको आदेश विरुद्ध पनि पुनरावेदन गर्ने तयारीमा उनी छन्। यता सरकारले पर्सामा तत्काल रवि विरुद्ध मुद्दाको कुनै सुरसार नगरेपछि उनी पार्टी राजनीतिमा फर्किन लागेका हुन्। चारवटा जिल्ला अदालतले धरौटीमा छोडिसकेकाले सरकार पर्सामा मुद्दा चलाउन हच्किएको देखिन्छ। पर्सामा रवि जेल जाने प्रमाण नभएको र यहाँ पनि अन्य जिल्लामा जस्तै कर्मकाण्डी मात्र हुने भएकाले सरकार पछि हटेको देखिन्छ। यसले रास्वपाका नेता तथा कार्यकर्ताहरूमा केही राहत मिलेको देखिन्छ भने आफूलाई युवा भन्दै 25 वर्षदेखि राजनीति गरेका गगन थापा जस्ता नेताभन्दा 25 महिनामा राजनीतिमा आएका लामिछाने सफल राजनीतिज्ञ भएको दावी रास्वपाका नेताहरूको छ। उनीहरूले गगन जस्ता नेताहरूले 25 वर्षमा एउटा पनि युवा नेता जन्माउन नसकेको, तर लामिछानेले आफू जस्ता 10 जना नयाँ अनुहार 25 महिनामै जन्माएको उनी दावी गर्छन्।
यो देशको लागि गगन थापा भन्दा सफल राजनीतिज्ञ 25 महिनामै रवि लामिछाने भइसक्यो। 25 वर्ष युवाको पगडी लिएर राजनीति गर्दै गर्दा उहाँले जन्माएको अरू युवा राजनीतिज्ञ को हो? कोही सम्झिन सक्नुहुन्छ नाम? कोही पनि छैन। केवल आफ्नो लागि राजनीति गर्नुभयो। तर रवि लामिछानेले आफू आएको 25 महिनामा 10 जना अनुहार देशको लागि उभ्याएर देखाइदिनु भयो।
रास्वपा सचिवालय बैठकले चाँडै केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरिसकेको छ। बैठकले डीपी अर्यालको कार्यवाहक भूमिका निष्क्रिय बनाउने र उपसभापतिकै पूर्ववत भूमिकामा फर्काउने तयारी गरेको देखिन्छ। यसपछि मात्रै रवि फर्कने ढोका खुल्नेछ। रविको हिरासत बसाई लम्बिएपछि रास्वपाले उपसभापति अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। लामिछानेको पछिल्लो सक्रियताले उनको आगामी रणनीति सरकार विरोधी आन्दोलन, लोकप्रियता पुनर्जागरण र पार्टी विस्तारमा केन्द्रित रहेको देखाउँछ। उनी कानुनी र राजनीतिक चुनौतीलाई अवसरमा बदल्न प्रयासरत छन्, तर यो रणनीति सफल हुने वा नहुने कुरा उनको मुद्दाको नतिजा र जनमतको साथमा निर्भर रहन्छ। छोटो समयमा उदाएको रास्वपाका लागि विगतमा सरकारमा जाने गरेको निर्णयले पनि केही धक्का लागेको देखिन्छ। राजनीतिक विश्लेषकहरू रास्वपा हतारमा कुनै एजेन्डा र योजना बिना नै बारम्बार सरकारमा जानु नै सबैभन्दा ठूलो गल्ती भएको टिप्पणी गर्छन्।
सरकारको एउटा भनौँ न पोलिसी भिजन कहिलेसम्म जाने, एजेन्डा के हो, नागरिकलाई के दिने भन्ने खालको जुन एउटा भिजन र मिसनका साथ उनीहरूले जुन खालको एउटा पोलिसी उनीहरूसँग थियो त्यो पोलिसी नबनाइकन उनीहरू ऱ्यान्डमली सरकारमा गए के। हेर्नु, त्यो ऱ्यान्डमली तपाईँको सरकारमा जानु, हतार गर्नु भनेको कुरा के देखिन्छ भने राज्यमा गइसके पछाडि त भनौँ न त्यही सहकारीको इस्युकै तपाईँको त्यही फाइलहरूलाई भनौँ न त्यो फाइलहरूलाई नै तपाईँको चाहिँ के भन्दाखेरि पेन्डिङ गर्न सकिन्छ कि, त्यो फाइलहरूलाई नै तपाईँको लुकाउन सकिन्छ कि भन्ने रूपमा स्वयं रवि लामिछाने पनि हतार गरेको देखिन्छ, होइन।
रवि नेतृत्वमा फर्किएपछि राजावादी आन्दोलनप्रति रास्वपाले कस्तो नीति अङ्गीकार गर्छ भन्ने धेरैलाई चासो छ। राजसंस्था समर्थकहरूले उनीप्रति आशाको नजरले हेरिरहेका छन्। राजाको पक्षमा रवि केही लचक देखिए पनि पार्टीभित्र अन्य नेताहरू त्यो पक्षमा नदेखिँदा अझै राजतन्त्रका विषयमा पार्टीले स्पष्ट धारणा सार्वजनिक गर्न सकेको छैन। पार्टीभित्रै दुई धार देखिएकै कारण पनि रवि यस विषयमा खुल्न चाहेका छैनन्। शुक्रबार पाटन उच्च अदालतमा पुनरावेदनका लागि पुगेका उनले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गरेका थिए। त्यस क्रममा उनले एउटा अर्थपूर्ण वाक्य बोले, "Get ready for the revolution", क्रान्तिका लागि तयार रहौँ भनेका थिए। उनको यो एक अभिव्यक्तिले धेरै अर्थ र सन्देश प्रवाह गरेको छ। उनको यो अभिव्यक्तिलाई विभिन्न ढङ्गले अर्थ्याउन खोजिएको छ। कतिले रास्वपा आफै सडकमा उत्रन सक्ने अनुमान गरेका छन् त कतिले राजावादीसँग हात मिलाएर व्यवस्था परिवर्तनको पक्षमा उभिने समेत अड्कल काटेका छन्। तर रास्वपाले यस विषयमा कुनै पनि आधिकारिक धारणा व्यक्त गरेको छैन। अब रविको आगमनसँगै नेपाली राजनीतिमा केही हलचल आउन सक्ने सम्भावना भने देखिएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।